सन्दीप लामिछानेले धेरै दिनपछि इन्टरनेसनल क्रिकेटमा कमब्याक गर्नुभएको छ। सन्दीप लामिछानेले बीपीएल बङ्गलादेश प्रिमियर लिगमा सोल्ड भएको छ। बङ्गलादेश प्रिमियर लिगमा सन्दीप लामिछानेले अनुबन्ध भइसकेपछि नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी र पूर्व कप्तान पारस खड्काले आफ्नो स्ट्याटसमा लेखेको छ, "Congratulation Sandeep Lamichhane and best wishes" लेख्नु भएको छ। यदि तपाईँहरू नेपाली समर्थक हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन बेल अन गर्नुहोला। तपाईँहरूको मनमा जिज्ञासा र प्रश्न होला, सन्दीप लामिछानेले कति लाखमा बिकाउनु भएछ दर्शकवृन्द, त्यो तपाईँहरूको मनमा जिज्ञासा र प्रश्न होला र कुन टिममा बिकेको छ त्यो तपाईँहरूको मनमा जिज्ञासा र प्रश्न होला, त्यो सम्बन्धित भिडियो रहेको छ। सन्दीप लामिछानेले बीपीएल बङ्गलादेश प्रिमियर लिगमा राजेश वारियर्स टिममा सोल्ड भएको छन्। भर्खरै एनपिएल सिजन 2 मा सन्दीप लामिछानेले best bowler of the tournament पाएको छन्। सन्दीप लामिछानेले पनि आफ्नो सामाजिक सञ्जालमा पोस्ट गर्नु भएको छ। सन्दीप लामिछानेले विदेशी फ्रेन्चाइजमा धेरै दिनपछि कमब्याक गरेको छन्। सन्दीप लामिछानेसँग एनपिएलले भर्खर पोखरा एभेन्जरबाट खेलेका खेलाडी जिमी निसन र न्युजिल्यान्डका खेलाडी जिमी निसनले सँगै खेल्ने भएका छन्। सन्दीप लामिछाने कति डलरमा अनुबन्ध भएको छ दर्शकवृन्द, अहिलेसम्म फिलहाल राजेश वारियर्स टिमले अहिले कुनै अफिसियली एनाउन्समेन्ट गर्नु भएको छैनन् कि सन्दीप लामिछाने यति डलरमा सोल्ड भएको छ। दर्शकवृन्द, अहिलेसम्म कुनै टिम र केही सामाजिक सञ्जालमा अपडेट भएको छैनन्। कङ्ग्रेचुलेसन सन्दीप लामिछाने भन्दै यस भिडियोबाट म बिदा लिन चाहन्छु। यस्तै जानकारीमूलकको साथ भिडियो हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन बेल अन गर्नुहोला।